दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक तर्फका 57 जना सांसदको नाम टुङ्गो लगाएको छ। आइतबार बसेको सचिवालय बैठकले 48 महिला र 9 पुरुष गरी 57 जनाको नाम आयोगमा पठाउने निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिए। उनले पठाइएका नाम भने रुजुपछि आयोगले नै सार्वजनिक गर्ने बताए। रास्वपाले क्लस्टर अनुसार खस आर्यतर्फ 17, जनजातिबाट 16, दलित 8, मुस्लिम 3, मधेसी 9 र थारू 4 जनाको नाम पठाएको प्रवक्ता मनिष झाले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता बनाउने बारे विगतमा गरिएको सहमतिमा कुनै तलमाथि नहुने बताएका छन्। शाहलाई दलको नेता चयन गर्न रास्वपाले विधान संशोधन गर्ने उनले बताए। प्रवक्ता झाले चाँडै केन्द्रीय समिति बैठक बसेर विधान संशोधन गरी शाहलाई संसदीय दलको नेता चयन गर्ने तयारी भइरहेको बताए। रास्वपाले निर्वाचन अघि वरिष्ठ नेता शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने सहमति गरेर पार्टीमा भित्राएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका दिवंगत बुबा मोहन प्रसाद ओलीप्रति श्रद्धाञ्जली अर्पण गरेकी छन्। आइतबार भक्तपुरको गुन्डु स्थित ओलीको अस्थायी निवास पुगेर प्रधानमन्त्री कार्कीले दिवंगत मोहन प्रसादप्रति श्रद्धाञ्जली अर्पण गरेकी हुन्। त्यस क्रममा उनले पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली र उनको परिवारप्रति संवेदना प्रकट गरिन्। ओलीका पिताको गत शुक्रबार 97 वर्षको उमेरमा भक्तपुरको नेपाल कोरिया मैत्री अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। नेपाली कांग्रेसले प्रतिनिधि सभाको समानुपातिक तर्फको 20 सिटका लागि निर्वाचन आयोगमा नाम पठाएको छ। आइतबार बसेको कांग्रेस कार्य सम्पादन समिति बैठकले आयोगले तोकेको क्लस्टर अनुसार सूची बुझाउने निर्णय गरेको कांग्रेस प्रवक्ता देवराज चालिसेले जानकारी दिए। कांग्रेसले 15 जना महिला र 5 जना पुरुषको नाम कांग्रेसले आयोगलाई सिफारिस गरेको छ। यसअघि पेश गरेको बन्द सूचीबाट नाम छानिएको प्रवक्ता चालिसेले बताए। पुरुषको खस आर्यतर्फ अर्जुन नरसिंह केसी र जनजातितर्फ भीष्मराज अङदेम्बेको नाम पठाइएको छ। नेपाली कांग्रेसले प्रतिनिधि सभा निर्वाचनमा पराजयका कारणहरूसहित चुनावी समीक्षा प्रतिवेदन बुझाउने परिपत्र गरेको छ। पार्टीका मतहत समिति र सबै उम्मेद्वारलाई गर्दै फागुन 21 गतेको निर्वाचनपछि प्राप्त निर्वाचन परिणामको समीक्षा, पराजयका कारणहरू, अनुभव, सुझाव तथा आगामी दिनमा सुधार गर्नुपर्ने विषयहरू समेटी विस्तृत समीक्षा प्रतिवेदन तयार गरी केन्द्रीय कार्यालयमा पठाउने कांग्रेसले अनुरोध गरेको छ। कांग्रेस महामन्त्री प्रदीप पौडेल र गुरुराज घिमिरेद्वारा जारी विज्ञप्तिमा अनुशासन समितिको विवरण र निर्वाचन समीक्षा प्रतिवेदन चैत्र 3 गतेभित्र केन्द्रीय कार्यालयमा पठाउने भनिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समानुपातिक सांसदको टुङ्गो लगाएको छ। आइतबार बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले 4 जना समानुपातिक सांसदको सूची टुङ्गो लगाएको हो। खस आर्य पुरुषतर्फ भरत गिरी, मुस्लिम पुरुषतर्फ तिहार अली, खास आर्य महिलातर्फ खुसबु ओली र जनजाति महिलाबाट सरस्वती लामालाई प्रतिनिधि सभा सदस्य पदमा सिफारिस गर्ने निर्णय गरिएको प्रवक्ता मोहन श्रेष्ठले बताए। राप्रपाले समानुपातिकमा 4, प्रत्यक्षमा 1 सिट जितेको छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्मको विकास खर्च कमजोर देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार दोस्रो चौमासिक अवधिसम्म 19% हाराहारी मात्रै पुँजीगत खर्च भएको छ। आर्थिक वर्षका लागि संघीय सरकारले कुल 19 खर्ब 64 अर्ब 11 करोडको बजेट ल्याएकोमा फागुन मसान्तसम्ममा 9 खर्ब 26 अर्ब 58 करोड 65 लाख खर्च भएको छ। यो वार्षिक विनियोजनको 47.18% हो। त्यस्तै सरकारले चालु आर्थिक वर्षमा 8 महिनामा वार्षिक लक्ष्यको 50.80% आम्दानी गरेको छ। अर्थ मन्त्रालयका अनुसार गत आर्थिक वर्षको सोही अवधिको तुलनामा सरकारले 3.04% आम्दानी वृद्धि गरेको हो। इजरायल र अमेरिकासँग युद्धका बीच इरानले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई खोजी खोजी मार्ने चेतावनी दिएको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सले आफ्नो पुरै शक्ति लगाएर इजरायलका प्रधानमन्त्री नेतान्याहुलाई मारेरै छोड्ने वाचा गरेको हो। अमेरिकासँग मिलेर इजरायलले गत फेब्रुअरी 28मा संयुक्त हवाई हमला गरी इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनीको हत्या गरे यता इरानसँग लडाईँ भइरहेको छ। र काठमाडौँमा जारी यान्फा राष्ट्रिय लिगमा जावलाखेल युथ क्लबले काँक्रे बिहार क्लबलाई पराजित गरेको छ। आइतबार सातदोबाटो स्थित यान्फा कम्प्लेक्समा भएको खेलमा जावलाखेलले काँक्रे बिहारलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। जितसँगै 10 खेलबाट जावलाखेलको 13 अङ्क भएको छ भने समान खेल खेलेको काँक्रे बिहारको 1 अङ्क रहेको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू।
जीटीभी ननस्टपमा अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.